जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान,
जय नेपाल, जय नेपाल।
कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान,
जय नेपाल, जय नेपाल।
हो कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।
आयो कांग्रेस गाउँ गाउँमा, जनता सारा बिउझाउन, हिमाल पहाड मधेस, कांग्रेसले दिन्छ एकताको सन्देश, कांग्रेसले दिन्छ एकताको सन्देश। जय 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 नेपाल, जय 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 नेपाल, जय नेपाल, जय नेपाल।
लोकतान्त्रिक गणतन्त्र
कांग्रेसले नै ल्यायो,
हो नयाँ संविधानको लहर
देशैभरि छायो।
हो लोकतान्त्रिक गणतन्त्र
कांग्रेसले नै ल्यायो,
नयाँ संविधानको लहर
देशैभरि छायो।
चुनाव आयो आयो कांग्रेस छायो, त्यसै गरी शान्ति समृद्धिका नारा लायो देशैभरि। लडिरहनेछ कांग्रेस
यो देशकै हितमा,
खुसी हुन्छन् सारा जनता
कांग्रेसकै जितमा।
हो लडिरहनेछ कांग्रेस
यो देशकै हितमा,
खुसी हुन्छन् सारा जनता
कांग्रेसकै जितमा।
प्रजातान्त्रिक समाजवाद मूल मर्म ठानी, जागौँ फेरि देश बनाउन कांग्रेसलाई छानी।
जय नेपाल, जय नेपाल। आयो आयो कांग्रेस गाउँ गाउँमा, जनता सारा बिउझाउन, हिमाल पहाड मधेस, कांग्रेसले दिन्छ एकताको सन्देश, कांग्रेसले दिन्छ एकताको सन्देश।
आजको यो समुद्घाटन समारोहमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनका निमित्त म केन्द्रीय प्रतिनिधि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्य, पूर्व नेपाल सरकारका पूर्व मन्त्री आदरणीय व्यक्तित्व दीपक गिरी दाजुलाई आफ्ना सारगर्भित भनाइका निमित्त म निवेदन गर्दछु। आदरणीय दीपक गिरीज्यू।
नेपाली कङ्ग्रेसका कार्यकर्ताका माझमा यो कार्यक्रम लिएर नेपाली कङ्ग्रेसले मुलुकभरि एउटा जागरण, एउटा जागृति, एउटा उत्साह ल्याउनका लागि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिद्वारा सम्पूर्ण 77वटा जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएर आयोजना गरिएको यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, नवलपुर जिल्लाका नेपाली कङ्ग्रेसका सभापति सांसद आदरणीय विष्णु लामिछानेज्यू, नेपाली कङ्ग्रेसकी महिला नेत्री मान्य सांसद हाम्रो ओमकला गौतमज्यू, वास्तवमा नेपाली कङ्ग्रेसले नयाँ ढङ्गले गरिएको कार्यक्रममा मभन्दा पनि अग्रज महानुभावहरू, केही व्यक्तित्वहरू तल हुनुहुन्छ, उहाँहरू महिला दिदीबहिनीहरू, अग्रज महानुभावहरू, किसान दाजुभाइहरू, युवा साथीहरू, पत्रकार साथीहरू, विद्यार्थी र तरुण साथीहरू, सबैमा मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल। अब युवा साथीहरू, अब आज जुन अधिराज्यभरि जागरण कार्यक्रम हिजो सदनभित्र, सरी यो देश राष्ट्रभरि, यो के अरे पार्लियामेन्टभित्र केपी ओलीको एउटा शब्दपछि प्रति जुन प्रतिकार गरेपछि पार्लियामेन्टभित्र आज नेपाली जनता ओहो काङ्ग्रेसले मौकामा गर्छ भन्ने कुरो पनि आएको छ। मैले कानुनको विद्यार्थी नहुँदाखेरि मैले मेरो मित्र हाम्रो चाहिँ के अरे भीमार्जुन आचार्यलाई मैले फोन गरेँ, आज भीमार्जुनजी नेपाली कङ्ग्रेसले गरेको भूमिका के ठिक हो कि होइन, के छ कानुन तह कुरामा? एकदम ठिक छ, गर्यो ठिक गर्यो काङ्ग्रेसले। अर्को कुरा आयो मेरो सरकार भन्ने, हेर्नुहोस् कति लोभ, कति मोह, कति चाहिने तपाईँको चाहिँ चाहना छ विद्या भण्डारी र खड्ग ओलीलाई मेरो सरकार भन्ने। के भन्नुहुन्छ एक्जाम्पलको रूपमा इन्डियामा मेरो सरकार भन्छ। हामी कहिले उपनिवेशवादी भएनौँ, कुनै राष्ट्रले हामीलाई दबाएन। कमनवेल्थवाला चाहिँ कन्ट्री देशहरूले, देशकाले चाहिँ मेरो सरकार अथवा my government भन्छन्। नेपालको संविधानमा त्यो छैन। मेरो त्रुटि भयो, गल्ती भयो भन्नु के को लाज? अर्को उसको पार्टनरले कति बेला घुसाएछन् भन्दैछ प्रचण्डले, मैले पढ्दाखेरि त घुस्या थिएन, कति बेला घुसाएछन् भन्दैछ प्रचण्ड। त्यसकारण साथीहरू, यिनले धेरै चिज घुसाउँछन्। यो घुसाउनुबाट बच्न लागि नेपाली काङ्ग्रेसै हामी चाहिने सोच्नुहोस् त एकपल्टका कोलाहलको दिनहरू, माओवादीको अवस्थाको कोलाहलको दिन सम्झिनुहोस् त सबै साथीहरूले। त्यस्तो अवस्था आउँछ कहिले सोचेका थियौँ? घरबाट ननिस्किने सक्छ, घर बस्न नसक्ने अवस्था, युवाहरूलाई के गरेनन्? त्यो आतङ्क सम्झिनुहोस् त, कताबाट सञ्चालित हो, के हो, कसो हो, दुईटा मान्छे देखे आतङ्कित, कस्तो थियो कोलाहल। एउटा मास्टर एक घन्टा हिँडेर पढाउन जान्छ पहाडमा, ती मारिरहेछ, को कति त? एउटा लमजुङको हाम्रो हेड सर मारिन्छ आस्थाका आधारमा, नेपाली कङ्ग्रेसको महासमिति सदस्य सिन्धुलीमा मारिन्छ। घर के त र के छ? नेपालको मुलुक हाँक्ने राजा यही बेला काङ्ग्रेस सक्छु भन्नेलाई आफै सक्यो। बुद्धि पुरा भए यस्तो हुन्थ्यो र? त्यो इतिहास त छ नि। त्यस्तो अवस्थामा पनि गिरिजा प्रसाद कोइरालाले अत्यन्त संयमतापूर्वक अब म यो हत्या, यो रक्तपात देख्न सक्दिनँ। कैलालीको काण्डमा, कैलालीमा तरुणको एउटा युवा मृत्यु भएपछि, तरुणको अध्यक्ष मारिएपछि त्यो लास हेर्न जान्छु भन्नुभयो गिरिजा बाबुले। तत्कालीन प्रशासनले इलेक्ट्रिक धरापहरू छ प्रधानमन्त्रीजी, गाह्रो छ, जान सकिन्न भनेपछि गिरिजा बाबुले अब मलाई यो सत्ता चाहिन्न, कहाँ के चाहिन्न, मुलुकलाई शान्ति दिन्छु भनेर यो शान्ति आएको। यिनी केही थिएन नि माओवादीहरू, 83 जनालाई सांसद बनाइदिनु भयो गिरिजा बाबुले। बिना काममा कोही जनताले भोट दिएर हो र? मैले भन्न खोजे कति बेला हिरा फोर्नुपर्छ, कति बेला कस्तो, त्यो नेतृत्वमा त्यो ज्वलन्त उदाहरण छन् साथीहरू। भन्न त यो फिलोसोफर भनौँ विद्वानहरूले एउटा मानवले सुन्ने शक्ति सहने शक्ति भने 20-25 मिनट हो भन्छन्। फिल्म हेर्दा त आत्तिन्छन्, आत्तिने हुन्छ हजुर। अब धेरै लामो भाषण पनि कति गरौँ र मूलभूत कुरो के हो भनेपछि यो जागरण कार्यक्रम भने तपाईँ हामीले मेहनत, पसिना, अनुशासनलाई राम्रो, टिका टिप्पणी कम, कसरी एकता, कसरी यो कम्युनिस्ट, नक्कली कम्युनिस्ट भन्छु म, कहिलेकाहीँ क्लबमा भेट हुन्छ कम्युनिस्टहरूसित, तपाईँहरूलाई त बडो स्वाद छ, कम्युनिस्टहरूलाई। नाउँ छ कम्युनिस्ट, माओवादीले एकदम सर्वहाराको गरिबको लागि गर्छु भन्यो, आज हेर्नुहोस् त धनाढ्यहरू जन्म भए। हिजो धर्म ढकालको हत्याको सुरु गरेका एमालेहरू, सुकुम्बासीका नाउँमा बसेको विष्णु पौडेल तपाईँकै यतै कतैको मान्छे हुन् रे, यी सबै गर्ने बुद्धि भएका नाउँ के लिने तिनको नाउँ त? त्यो 8 आना कति आना छन् अब त्यो कुरो बुझ्नु भएन। एउटै कुरो, यो हिमाल पहाड तराई हामी सबै समान हौँ र नेपाली कङ्ग्रेसका आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू सबैलाई आज आयो भाषण सुन्यो गयो होइन, लाग्यौँ भोलिदेखि नै भन्छु, सक्रिय सदस्यहरूलाई पनि एकपटक ओथ लिने चलन गराउनु पर्यो कि ओथ प्रतिज्ञा गर्नै पर्यो जम्मा गरेर। नआउनेलाई त्यो दिन चाहे मैले आफ्नै बुहारी राखेको छु छोर ल्याउनु पर्यो हो, त्यो दिन बोकेर पनि ल्याउनु पर्यो। सक्रिय सदस्य दिने नल्याउने खालि त्यही चुनाव बुथको चुनाव बेला मात्र ल्याउने होइन, त्यहाँदेखि सुरु गरौँ। नेवीसँग अप टु डेट हुनु पर्यो। अब सिधै यो जिल्लाको सबै हेर्नुहोस्, एक टाइममा त्यसै मुलुकमा लोकतन्त्र आयो र हिजो त केही थिएन। त्यसकारण चाहिँ नि साथीहरू, म क्षेत्रीय सभापति, बुथको साथीहरू, अग्रज महानुभाव, केही पद नभए पनि, केही नभए पनि काङ्ग्रेस भए पनि त त्यसै गर्व छ नि, काङ्ग्रेसको सिपाही हुँ भनेर। सबै साथीहरूले कहीँ टिका टिप्पणी, अहिले धेरै कुराहरू आएको छन्, अब यो कुराहरू यो केन्द्रीय प्रतिनिधिले आएर यस्तो कुरा गर्यो भन्ने हुन जान्छ, त्यो पनि म चाहन्न। म केवल म त भित्र पार्टीभित्र पनि म अलिकति यो ग्रुपिजमलाई धेरै मान्ने मान्छे होइन। म यो ग्रुपिजमको कुरोलाई अन्त हुनुपर्छ भन्ने मान्छे हो म, त्यो टाइपको। यसो हेर्दा युवा युवा भन्ने युवा र के युवा, कति वर्षको युवा? राजा महेन्द्रले बीपी कोइरालालाई थुनेर के गरेर दुनियाँ गरेर गरेका उमेर पनि नाघिसक्यो, त्यही पनि युवाको पाइएकै छ, यो पनि भाग्यमा लिनुपर्छ। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मूल कुरो जागरण भनेको यो जुन जागरण कार्यक्रम हो, ताजगी दिने, पार्टीलाई गर्ने, यो सबलाई ताजगी दिने। एकपल्ट मैले भने नि, महिला सङ्गठन, किसान सङ्गठन, जनजाति भूपू कम छ, अरू अनेक के चाहिन्छ त्यो पनि गराउन सकिन्छ। यही जागरणका पनि हामी निर्णय गरौँ। केन्द्रीय कार्य समितिलाई तपाईँहरूले एउटा निर्णय गर्नुहोस्, समयमै विभागहरू बनाउनुहोस्, जो विभाग सबै अस्ति अस्ति त यो प्रतिनिधि राम्रै राम्रै मतलब हुन्छ नि, प्रतिनिधि पठायो, पछि फेरि खच्याखुचु भएको छ, त्यस्तो पनि नहोस् भन्न चाहन्छु साथीहरू। यिनै कुरा जुन चाहिँ केन्द्रीय कार्य समितिले बडो यो अहिले परिपत्र बडो दुःख गरेर है, बडो राम्रो बडो सठिक ढङ्गले चाहिँ यो गराएको छ। अहिले हामी सबै कुरा बिर्सिदिउँ, मैले यो पद पाइनँ, हिजो यो भयो, यो सबै बिर्सिन भयो भने त फेरि जम्दैन पार्टी। अहिले चाहिँ यो जिल्ला जसको नेतृत्व विष्णु लामिछानेले लिनुभएको छ, उहाँको नेतृत्वमा क्षेत्रीय कमिटी भयो, महासचिव सचिवहरू भयो, सबै साथीहरूले के गर्दा राम्रो हुन्छ भने एउटा लेखेर दिनुहोस् तपाईँहरूले, सबै बसेर गराउँछ। यी कम्युनिस्टहरू केही छैन, यिनको सिद्धान्त केही छैन। मैले भने नि, नाउँ कम्युनिस्टको सारा गरिबलाई गराउँछौँ, गरिबमा अहिले कोही अमेरिका औषधि उपचार, कोही कहाँ के हो त यो? अहिले हेर्नुहोस् त आर्मी फोटोहरू खुब आउँछ अहिले, ती बन्दुक बोक्ने कता गए, कोही दुबई, कोही कहाँ, यी सबै कुरा कमसेकम काङ्ग्रेसले त आफ्नो कुरो अलिकति मिलाएको छ साथीहरू। तसर्थ यो टिका टिप्पणी गर्नुभन्दा के गर्दा बेटर हुन्छ, हामीले सबै अहिले शिक्षक सङ्घ, कानुनको साथीहरू, हामी सबै ठाउँ नगरुका भएका होइनौँ। यिनको दिन मैले भने नि, मैले नेगेटिभको कुरा गरेँ नि, यिनी धेरै दिन टिक्नेवाला छैन हामीले भने होइन, हामी अझै बलियो हुनुपर्छ, बलियो हुन्छौँ हामी। त्यो बलियो हुनलाई महत्त्वाकांक्षा कम गरौँ, पहिले सठिक डिसिजन गरौँ, हरेक ठाउँमा चाहिँ पहिले सल्लाह। अब कस्तो छ नि, अहिले हाम्रो दाङमा जुनसँगै चुनाव जितिरहेको छ, वनको अरू चुनाव त हुन्न हजुर, खोला नालाको चुनाव हुन्छ, जित्या छ, वनको जित्या छ, अहिले छैन। त्यो अलिकति गोलबन्द हुँदै गएपछि त्यसर्थ सबभन्दा मूल कुरो हो एकताको कुरो। एकता तपाईँले गराएपछि एकता हुन्छ हो। अब अधिवेशन आउँदाखेरि अलिअलि चिसोपन त्यो हुन्छ जाला, त्यही कुरा हो साथी। म पनि तपाईँहरूको जस्तै एउटा सिपाही हुँ। यिनै कुरा गर्दै भोलिका दिनमा हुने हरेक कार्यक्रम सबै साथीहरू यो जनजागरणले तपाईँ सबैलाई हामी बीपी कोइराला, गणेश मान्सी, हाम्रा श्रद्धेय नेताहरू राम लक्ष्मण, कामेश्वर, कुशेश्वर शहीदहरू र बेफाकमा आस्थाका आधारमा माओवादीले मारिएका हाम्रा तमाम ती शहीदहरूलाई सम्झेर यो मुलुकलाई फेरि एकपल्ट लोकतन्त्रवादीहरूको हातमा अगाडि ल्याउनका लागि एउटै कुरो हो, त्यो कुरो हो तपाईँ हाम्रो एकता र तपाईँ हाम्रो जागर जोस। र अन्तमा अर्को कुरा, यो सरकार अधिनायकवादी सरकार हो। यो सरकारले केही मुलुकको समृद्धि होइन मात्र होइन, केही शान्ति क्षेत्र कतै केही गर्दैन। तसर्थ म के भन्न चाहन्छु भने प्रचण्डजी आफै भन्नुहोस्, तपाईँ त तपाईँको जङ्गलीतिर जानुहोस्। अब तपाईँ थकित भइसक्नुभयो, तपाईँलाई चिडचिडापन मात्र आएको छ, केपी ओलीलाई खालि चिडचिडापन, तपाईँले पनि विश्राम लिँदा राम्रै होला भन्ने कुरा राख्दै नेपाली काङ्ग्रेस चार तारालाई हेर्ने, रुखलाई हेर्ने, शहीदलाई सम्झिने, सबै एक हुने भन्ने कुरा राख्दै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
आम नवलपुरवासी नेपाली कङ्ग्रेस जन मनहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरौँ जोरदार तालीका साथ।
काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। हो काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। लोकतान्त्रिक गणतन्त्र हो नयाँ संविधानको लहर, हो लोकतान्त्रिक गणतन्त्र नयाँ संविधानको लहर। चुनाव आयो आयो काङ्ग्रेस छायो त्यसै गरी, शान्ति समृद्धिका नारा लायो देशैभरि। लडिरहनेछ काङ्ग्रेस
यो देशकै हितमा,
खुसी हुन्छन् सारा जनता।
काङ्ग्रेसकै जितमा।
हो लडिरहनेछ काङ्ग्रेस
यो देशकै हितमा,
खुसी हुन्छन् सारा जनता।
काङ्ग्रेसकै जितमा।
बनाउन काङ्ग्रेसलाई छाने।